च्यातिएका पानाहरू। गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने यी सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू। च्यातिएका पानाहरू।
छ्याङ्गै उज्यालो भइसकेछ नि। कस्तो थकाइ लाग्यो भुसुक्कै निदाइएछ नि। आज त भुसुक्कै निदाइएछ बुढी।
अब धेरै पैसा सम्पत्ति भएको भए पो चोरले चोर्ला भनेर निन्द्रा नलाग्नु त। अब हामी जस्तो गरिबलाई एक गाँस खान पायो भने मिठो निन्द्रा आइहाल्छ नि।
निन्द्रा मात्रै लाएर पनि भएन। होइन है बुढी, अब कसरी जिन्दगी चलाउने होला?
खोइ म पनि केही भन्नै सक्दिनँ। अरूकै घर भए पनि बस्नलाई बास गरी खान जग्गा त दिएकै छन्। अब जिन्दगीमा यतिले मात्र पुग्दो रहन्छ, के गर्नु, पैसा एक रुपियाँ छैन।
होइन है सुमित्रा, के हो तेरो पारा?
नमस्ते मितिनी।
के को नमस्कार तिरस्कार? अनि अर्को कुरा, अब आइन्दा मलाई मितिनी भन्ने होइन।
किन त्यसो भन्नुभयो मितिनी? तपाईँहरू दुईजना त मितिनी मितिनी हो त।
के को मितिनी? कहिलेको मितिनी? कसरी मितिनी? मितिनी बन्नलाई त मन्दिर गएर पण्डित राखेर पूजा गरेर विधिपूर्वक लाउनु पर्छ। यसरी मुखले मात्रै बोलेर त मैले बच्चा बेलामा गट्टा खेल्दाखेरि कतिजनालाई मितिनी भने भने।
पूजा गरेर लगाएको मितिनी भन्दा यसरी मुखले बोलेर लगाएको मितिनी नजिक हुन्छ भन्छन् नि मितिनी।
यी हुन्छ नजिक, हेर नि त्यहाँ पैसा तिर्न पर्छ भनेर नाटक गरेकी। अरू कुरा मलाई थाहा छैन, जसरी हुन्छ मलाई मेरो पैसा चाहियो चाहियो चाहियो।
त्यसो नभन्नु न हजुर, अहिले हाम्रो अवस्थै यस्तै छ। पैसा हुने बित्तिकै पहिला हजुरकै ऋण तिरौँला नि।
अहिले हाम्रो समस्या पनि बुझिदिनु न हजुर।
मलाई अरू कुरा थाहा छैन, मैले दिएको 10,000 पैसा मलाई यो हप्ताभित्रमा जसरी पनि चाहियो। पैसा दिन पर्छ भनेर नाता गाँच्दी रहेछ है यहाँ। को हो तपाईँ? होइन, यो गाउँमा के भइरहेछ? मोटरसाइकल चलाउँदा हेलमेट लगाएको त थाहा थियो, यसरी बाटोमा लखर लखर हिँड्दाखेरि हेलमेट लगाएको त पहिलोचोटि देख्दैछु म। ओहो नेताज्यू पो?
के को ओहो, तेरो बाउ भने ठान्ने थिइस् र?
के हो नेताज्यू, चुनाव हारेपछि त हेलमेटै लाएर पो हिँड्न थाल्नुभयो त? हुन त हारेपछि गाउँमा मुख देखाएर हिँड्न पनि त सक्नु पर्यो नि।
मैले चुनाव हारेको तँ जस्तो मान्छेले भोट नदिएर हो।
त्यसो चाहिँ होइन, बरु गाउँमा राम्रो काम नगरे भएर होला।
हारिएपछि त भुस्नाले पनि हेप्दो रहेछ।
ओहो, यो त सुनिता होइन र? हो, यसको बुढो पनि विदेशमा छ, मन पगाल्न सकिन्छ कि जान पर्यो।
मम्मी।
ओहो सुनिता, पानी ल्याउन हिँडे कि?
अँ दाइ, पानी ल्याउन हिँडेको।
दाई दाई चाहिँ नभने भए हुन्थ्यो।
त्यसो भए के भन्ने त दाइ?
ल हेर फेरि दाई रे। यो दाई भन्ने शब्द सुन्दाखेरि त कता कता मलाई यो नेपाली व्याकरणै नमिले जस्तो लाग्छ।
अब आफ्नो छरछिमेकको मान्छेलाई के भनेर बोलाउनु त?
यसो हुन्छ नि, मेरो मतलब मायाले पनि बोलाउन सकिन्छ नि भन्न खोजेको।
खै तपाईँले के भन्न खोज्नु भएको? मैले त केही पनि बुझेन। म त लागे पानी लिन।
ह्यात तेरिका, पख न पख, यस्तो हातले पानी ल्याउन गाह्रो हुन्छ होला, म ल्याइदिउँला नि।
परेको छैन कसैले पानी ल्याइदिनलाई, हामी आफ्नो काम आफै गर्न सक्छौँ।
झन् बुढो विदेश गएको बेला समाजसेवी गर्यो भनेको त कुरै बुझ्दिनँ यार।
पर्नुभयो कुन्नी, मैले नानीलाई त चिनिनँ त।
म उहाँको मितिनी छोरी।
ए भनेपछि सुमित्राको छोरी?
हजुर हजुर।
बहिनी कहाँदेखि आउनुभयो त?
म त सानी आमाकोमा बस्थेँ। बुवा आमालाई भेटौँ भनेर गाउँ गएको, मितिनीको गाउँ जानुभएको छ भनेर सुइको पाएँ अनि खोज्दै खोज्दै आएँ।
ए त्यही भएर त त्यो मिनाले धेरै दुःख दिएकी रहेछ त।
मिनाले दुःख दिएको रे? के भन्न खोज्नु भएको दिदी? मैले त बुझिनँ नि।
अँ त नि, त्यो मिनाले त तिम्रो आमालाई र बालाई पिटेर घरबाटै निकाली नि नानी। त्यसपछि त बिचरा एक दुई दिन त बाटो चौतारातिरै बसे। त्यो तलको महेन्द्रले हाम्रै घर आएर बस्नुहोस्, हाम्रो घर जग्गा बिक्री भएन, हाम्रो घर जग्गाको नि रेखदेख हुन्छ, हामी काठमाडौँमा बस्छौँ भनेर अहिले त तिम्रो बाबुआमा त ऊ त्यो तल महेन्द्रको घरमा बस्नुहुन्छ नि नानी।
ए हो र दिदी, हजुरले घर देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल ल बहिनी, अब त घर पनि आइपुग्न लाग्यो, बिस्तारै जाऊ ल।
हुन्छ दिदी।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, आँखाको तारा तिमी बिनाको छ र सहारा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ।
ओहो सत्य दिदी, गीत त साह्रै राम्रो गाउनु हुँदो रहेछ त।
के नमस्कार भाइ, के राम्रो गाउने, यसो गाई बस्तुलाई घाँस काटौँ भनेर भर्खरै आएकी।
नमस्कार है।
अनि भाइ कता जान लाग्यो?
कता हुनु, म त तपाईँको घरतिर जान लागेको, तपाईँ यता घाँस काट्दै हुनुहुँदो रहेछ।
ए हो र, केही काम थियो कि?
भोलि बारीमा काम गर्नु पर्यो दिदी, तपाईँ खेताला आइदिनु पर्यो।
अब भोलि त माथि रिताको बारीमा काम गर्न जाने भएर एक हप्ता अगाडि नै सल्लाह भएको। अब एउटा ज्यान दुई ठाउँमा कसरी भ्याउने भाइ?
त्यसो भए त आउनु मात्र भयो त दिदी।
त्यही त नि भाइ, काम नहुँदा कसै कहाँ नि हुँदैन, काम हुँदा गाउँभरि हुन्छ। अब अलि फुर्सद भएपछि तिम्रोमा गरौँला नि काम है भाइ।
ल त दिदी जान्छु म, अन्त पनि खेताला भन्नुपर्ने छ।
ए नेताज्यू, ए नेताज्यू, ए होइन हो नेताज्यू, क्या हो? चुनाव अघि त बाघ जस्तो भएर हिँड्ने मान्छे अहिले त खान नपाएको बिरालो चाहिँ लुथ्रुक्क परेको देख्छु त।
त्यस्तो के होइन, हारजित भन्ने कुरो त राजनीतिमा भइहाल्छ। यसपालि हारियो, अर्को पालि जितिन्छ।
अरू कुरा थाहा छैन, चुनाव प्रचार प्रसारमा हिँडेको, केटाहरू बोलाएको, आधी पैसा चुनावपछि दिन्छु भन्नुभएको थियो, खै पैसा पाउँ त?
के कुरा गर्छ यो पनि, चुनाव जितेको भए त दिन्थे नि, चुनावै हारियो, अब अर्को चुनाव जितेपछि दिउँला।
त्यसो भनेर कहाँ हुन्छ नि, हाम्रो मेहनतको पैसा त चाहियो नि।
चाहियो त चाहियो, चाहियो भन्न कहाँ पाइयो? मेरो त तलको गैरी खेत नै गयो।
ठिक्क पर्यो, सम्पत्ति बेचेर चुनावमा उठेपछि यस्तै हुन्छ।
ल ल, तेरो सुझाव चाहिँदैन, नेता जस्तो मान्छेलाई सुझाव दिँदो रहेछ यार।
आखिरमा चुनाव हार्दो रहेछ, गाउँभरिको केटाहरूलाई उरालेर आप।
मैले तँलाई पहिल्यै भनेको होइन, त्यस्तो घटिया मान्छेसँग सङ्गत नगर भनेर।
अब के गर्नु त? पहिला एकदम मिल्ने साथी भएर मितिनी मितिनी भन्ने, अब अहिले त्यस्तो बेहोरा देखाइ।
अब कसरी तिर्ने हो त्यसको 10,000 पैसा?
मलाई के थाहा त, तिमी छोरो मान्छे होइन, कमाएर तिर न।
कमाएर तिर्नलाई त काम पनि पाउनु पर्यो नि, काहीँ कतै केही काम पाउने होइन। खेती गरेको पनि
बुवा नमस्ते। आमा नमस्ते।
भाग्यमानी भएस्।
ओहो छोरी आइस, आरामै छस्?
एकदम सन्चै छु।
ल त आइहालिस्, खुसी लाग्यो छोरी। ल बसौँ बसौँ,
अनि छोरी उता सानीमा सानबुवा सबै सन्चै छन्?
सबैजना सन्चै हुनुहुन्छ आमा।
ल बस छोरी।
ल बस।
अनि हामी यहाँ छौँ भनेर कसरी थाहा पाइस् त छोरी?
अनि म त्यसरी आएँ बुवा।
त्यही त छोरी, साह्रै दुःख पाइयो नि।
आमा, अब म आएँ नि, चिन्ता नलिनु, सबै ठिक हुन्छ।
हो बुढी, अब छोरी आइहाली यतिका समयपछि, अब चिन्ता नगर। बरु छोरी भोकाएर आई होला, घरमा जे छ त्यही पकाएर भोक टार्न पर्यो।
ल छोरी, तिमी बाउ छोरी गफ गर्दै गर, म चाहिँ खाजा बनाएर ल्याउँछु।
आमा, मेरो यो झोला नि भित्र राखिदिनु न है।
ल ल।
अब पानीको नि प्यास लागेको थियो, आमालाई के काम अराउनु, होस् म आफै निकालेर खान्छु।
हे तेरिका, बल्ल बल्ल आएकी छेस्, थाकिस् पनि होला, म ल्याइदिइहाल्छु नि, तँ बस्न बस।
साँच्ची बुवा, अनि गाउँको घर चाहिँ किन बेचेर यता आउनुभएको?
बेचेको होइन छोरी, समय र परिस्थितिले गर्दा बाध्य भएर छोड्नु पर्यो।
के छ सानमा दिदी?
ओहो सुन त, ठिकै छ नानी, एउटा ब्लाउज उत्रिएको थियो, यसो टालटुल गरौँ भनेर लागेको। ऊ त्यो चकटी तानेर बस न सुन त, अनि मेरो हेर यहाँ घुँडा दुखेर अब बुढी मान्छे के उठ्नु है।
हुन्छ दिदी।
के कति कामले आयो त सुनिता आज मेरो घरसम्म?
आउन त एउटा सानो काम परेर आएको थिएँ, तर के गर्नु, काम बन्छ कि बन्दैन कुन्नी।
के काम हो त्यस्तो भन न सुनिता, मैले गर्न सक्ने काम भए गरौँला। एउटै समाजमा बसेपछि एकअर्कालाई सरसहयोग ऐँचो पैँचो गर्नु परिहाल्यो नि।
अब कुरो घुमाएर के गर्नु दिदी, मलाई त साह्रै पैसाको समस्या परेर 2-4 महिनाको लागि सापट्टि दिनुहुन्छ कि भनेर आएकी।
भएभरको पैसा झारझुर बनाएर बुढोलाई हस्पिटल पठाएको छु नानी, घरमा त एक रुपियाँ छैन।
त्यसो भए लागे म त, काम बनेन के बस्नु।
होइन, यसको बुढो त विदेशमा छ भने सुनेको छ, यसको बुढोले पैसा पठाउँदैन क्या हो? पैसा माग्दै हिँडेकी छ त, अचम्म छ।
अब त्यो मिनाको 10,000 कसरी तिर्ने होला? आज बिहानै आएर नराम्रोसँग वचन लाएर गए।
होइन है बुढी, किन टोलाकी?
त्यो मिनाको 10,000 कसरी तिर्ने होला?
खै कसरी कसरी?
बरु एक छाक मात्रै खाएर भए पनि त्यसको पैसा चाहिँ तिर्न पाए हुन्थ्यो बुढो।
हेत्तेरिका, बिस्तारी बोल्न, अहिले छोरीले सुन्छ। हाम्रो घर व्यवहार किन छोरीलाई सुनाउनु?
छोरी घरमा छैन, पानी लिन गएकी छ। बरु जाऊ न तिमी यसो गाउँतिर कसैले सरसापट दिन्थ्यो कि खोजेर लिएर आउनु।
जाँदिनँ म, गाउँको मान्छेसँग झोकेर पैसा माग्न मलाई लाज हुन्छ।
पहिला पहिला पैसा मागेर खाँदाखेरि चाहिँ लाज भएन, अहिले पैसा मागेर सापट तिरौँ न त भन्दाखेरि लाज हुन्छ।
तँ आफै गएर खोज, मलाई यस्ता कुरा थाहा हुँदैन।
हे भगवान, मैले सकिनँ प्रभु, के हुन आँटेको यो? आफ्नै बुढोले त बुझ्दैन, अरूलाई के भन्ने।
गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू।